अब त्यसमा हामी कति साह्रो अप्ठ्यारो स्थितिमा पऱ्यौँ भने जब पिआर सरले रिजाइन गर्नुभयो, थाहा छैन, अब हामीलाई त झन् प्रेसर बढ्यो। प्रेसर बढ्यो पछि अब त्यति बेला कुनै माध्यम थिएन, स्ट्राइक चलिरहेको थियो, खबर कागज आउने कुरा थिएन। हाम्रो परिवार त साँच्चै भन्नु भने त्यो बाहिर फेर एक्लै दुक्लै हिँडेर निस्किएर हिँड्ने पनि अवस्था थिएन। र त्यो अवस्थामा चाहिँ प्रचार प्रसारको एउटै माध्यम थियो, त्यो चाहिँ हो आकाशवाणी खरसाङको स्थानीय समाचार। बेलुका सायद कति 6 बज्नु न 7 बज्नु 10 मिनट अगाडि सुरु हुन्थ्यो होइन स्थानीय समाचार। अब त्यो स्थानीय समाचार आकाशवाणी खरसाङमा खबर कसले पुर्याउने? टेलिफोन थिएन, हेर्नुहोस् है, टेलिफोनले काम गर्दैन, त्यो लाइनहरू सब काटेको थियो। हाम्रो त झन् एमएलए भएको हुनाको कारणले त्यो प्राइभेट टेलिफोन ल्यान्डलाइन थियो, त्यो सबै लाइन काटिएको थियो। र त्यो समयमा मेरो भाइ त्रिलोक सुब्बा, जो रेणुलिना सुब्बाको कान्छा छोरा, घरबाट कालिम्पोङको पनि सिन्देपुङ बस्ती 12 माइलबाट घरबाट निस्किएर लुक्दै छिप्दै हिँडेर आमाको नामको रेजिग्नेसन लिएर चाहिँ खरसाङ पुगेर चाहिँ उहाँ रेजिग्नेसन लेटर चाहिँ उहाँ जिम्मा लगाएर चाहिँ खबर सम्प्रेषण गर्न लगाइएको हो। त्यो अवस्था भएको। मेरो भाइ त्रिलोक यहाँबाट हिँडेर लुक्दै छिप्दै त्यो अवस्थामा खरसाङ रेडियो स्टेसनमा पुगेर त्यो आमाको रेजिग्नेसन लेटर चाहिँ त्यहाँ थम्याएर सम्प्रेषण गरेपछि चाहिँ अलि फर्केर आएको अवस्था यस्तो थियो। र पनि अब मान्छे त्यति बेलाको हावा, मान्छे एकोरिएको, खोला नाला प्रकृति ढुङ्गा मुढा सबै त हरियो थियो, जिएनएलएफ थियो। अब त्यहाँदेखि अब फेरि गाउँ बस्तीमा आफ्नो वरिपरि कतिजना त आफन्तरी मात्रै नभएर, शुभचिन्तक मात्रै नभएर कतिजना त रिस डाहा गर्नेहरू पनि थियो नि। यसलाई चाहिँ कहाँनिर चाहिँ मौका पाएर चाहिँ थला बसाउँ भन्ने त्यहाँ उनीहरूको पनि चलखेल बढेर गयो, चलखेल बढेर गयो। त्यो चलखेल बढेर गएपछि चाहिँ त्यहाँ अब समाज बहिष्कारको कुरा उठ्यो, ऐलान भयो। अनि समाज बहिष्कारमा चाहिँ अब सर्वप्रथम के भयो भन्दाखेरि खास कुरो के हो भने मेरो बाउ एक टर्म 1969मा 69 सालमा एमएलए हुनुभएको, आज पर्यन्त जिउँदै हुनुहुन्छ, 97 वर्षको उमेर भयो। अब मेरो आमा दुई टर्म्स एमएलए, हामी दुईजना दाजुभाइ, दुईजना दिदीबहिनी। आमाको त्यत्रो रापताप हुँदाखेरि मेरो आमाले अहिलेको संस्कार जस्तो आफ्नो शाखा सन्तान चेपेर नौकरीमा हाल्न कहिले पनि चाहनु भएन। हामी चारैजनाले सरकारी नौकरी गऱ्यौँ न दार्जिलिङ जिल्लामा अथवा पश्चिम बङ्गालभित्र। त्यो मेरो आमा बाउको त्यस्तो खालको सोच थियो, किनभने हामीभन्दा पढेको राम्रो निमुखाहरू अझै छन्, उनीहरूले फर्स्ट प्रायोरिटी पाउनुपर्छ भन्ने उनीहरूको त्यो विचारधारणा थियो। र हामीले नौकरी गर्ने चाहना पनि राख्यौँ न, नौकरी गरिएन। अब बस्तीको ठाउँ, जग्गा जमिन प्रशस्त, म त सानैदेखि खेतीपातीमा भिजेको मान्छे हो, मेरो इन्ट्रेस्ट नै खेतीपातीमा थियो र म त खेती किसान नै गर्थेँ। र अब बस्तीमा खेतीपाती सर्वप्रथम धान उठाउने बेला भएको थियो। अब धेरै जमिन 30-40 मुरी धान उठाउनु पर्ने, सधैँ त खेताला लाउने, सर्वप्रथम खेताला रोक्यो, खेताला आउनु दिएन, धान काट्नु धान उठाउनु हामी घर परिवार कहिले गऱ्यौँ। त्यसमा साथ दिने मेरो ससुराली परिवारको सदस्यहरू थिए। त्यो मेरो बुढी सासू धरी पनि आएर सघाउ पगाउ गरेको त्यस्ता मेरो सालोहरू सालीहरू हो कि। अनि हामी दुई घरलाई नै समाज बहिष्कार गरिएको थियो, मेरो ससुराली घर र मेरो परिवारको घर। अनि एक नम्बरमा खेताला पात रोकिदियो। दोस्रा नम्बरमा मेरो 40-50 लिटर डेली बजारमा दुध सप्लाई हुन्थ्यो, राम्रो भाउमा एकदमै प्योर दुध सप्लाई हुन्थ्यो, डिमान्ड थियो, प्रत्येक मारवाडीकोमा मेरो दुध आउँथ्यो, म स्वयं पुर्याउनु आउँथेँ। बजारमा आएर दुध खानेहरूलाई खुकुरी, यति लामो खुकुरी भिरेर आएर दुध खानेहरूलाई खबरदार गरेर दुधको ठिका रोकिदियो। त्यहाँदेखि अर्को स्टेप, हप्तामा एकताल रासिन पाइन्छ, त्यो रासिन दोकानमा रासिन रोकिदियो। अब नुन तेल खानु पर्यो, दोकानबाट सौदापात गर्न रोकिदियो। घरमा एउटा जिप गाडी थियो, त्यो गाडीमा पेट्रोल हाल्नुको लागि पेट्रोल पम्पमा तेल बन्द गरिदियो। हेर्नुहोस् है, तेल बन्द गरिदियो। मेरो घरमा त्यसताक 14वटा गाईबस्तु थियो, बस्तीको घर, मल पनि चाहिने, 14वटा गाईबस्तु थियो, दुई हल गोरु थियो। दुई हल गोरुमा एक हल ठुलो गोरु मैले पारी, अहिले रुदेन सादा लेप्चाको एरिया लोले गाउँको तक्ना भन्ने ठाउँमा एकजना राईकोमा पाल्न दिएको थिएँ, खेतीको काम सकेर पाल्न दिएको थिएँ। अनि जसलाई चाहिँ त्यो तक्नामा पुमा राईहरू पुमा अन्तरे भनेपछि अहिले पनि छ, जिउँदैछ, थाहा छ, चिन्छ। अनि त्यो पुमा अन्तरेले गोरु पालिदिएको थियो। अब त्यो गोरु गतिलो गतिलो गोरु थियो, अहिलेको हो भने 1 लाखदेखि माथिको दाम लाग्ने गोरुहरू थियो। त्यो गोरु गोसखान बेचेर त्यो गोरुको पैसा चाहिँ पार्टी फन्ड चलाउने भनेर उहाँ गोरु लिन पुग्यो। गोरु लिन पुग्दाखेरि गोरु पाल्ने राई पनि हकिलो मान्छे थियो, ऊ पनि साह्रै नटेर्ने खालको, र उसले मैले अर्काकोबाट ल्याएको जिम्मेवारीमा ल्याएको म त्यसै गर्नु सक्दिनँ, गोरु लान्छस् भने मालिकलाई बोलाएर ल्याऊ, होइन भने म गोरु दिन सक्दिनँ भनेर उसले फर्काइदियो। अनि उसले रातारातै खबर गरेर मलाई खबर गरेर अनि म भोलिपल्ट गएर गोरु लिएर आएँ। त्यो भयो। त्यहाँदेखि 14वटा गाईबस्तु थियो, 14वटा गाईबस्तु चाहिँ घरमै थियो। त्यो 14वटा गाईबस्तुलाई चाहिँ घरकै परालले दुःख सुख पुग्थ्यो। तर हामी के गर्थ्यौँ भनेदेखि अब कतिजनालाई बर्खामा पैसा चाहिन्थ्यो खेती लाउनु गाउँघरमा, र उनीहरूले मलाई बर्खाको खेतीको पैसा चाहियो, म पछि हिउँदोमा गाईगोरुको लागि पराल दिन्छु भनेर दादानीमा पैसा लगेको हुन्थ्यो 6 महिना अगाडि। त्यो पैसा हामीले गाउँघरमा प्रशस्त लगाएका थियौँ। जब 14वटा गाईबस्तु थियो, 6वटा चाहिँ पाल्नु दिएको थियो वरिपरि, कसैले दुध खाने अधै लगेको, कसैले मसिनो कोरलीहरू लगेको, त्यो पनि ती गाउँका पाल्ने मान्छेहरूलाई धम्क्याएर रातारात घरमै ल्याएर थोपारिदियो। गर्दा 20वटा बनायो, 14देखि 20। अब घरमा भएको स्टक परालले नपुग्ने भयो। अब त्यो पराल लिनु जाँदा त्यो पराल उठाउनु दिएन बिचरा। एकजनाकोबाट त पराल ल्याएको पनि त्यहाँदेखि सबैजना धुरिएर गएर त्यो पराल दिने मान्छेको घरमा मट्टीतेल र पुल्ठो ठिक पारेर मचिस ठिक पारेर तेरो घर जलाउँ कि पराल ल्याउँछस् फर्काएर भन्दाखेरि पराल धरी पनि रुँदै आएर बोकेर पराल फर्काएर लगेको कहानी हो। हेर्नुहोस् है। अब त्यति मात्रै होइन, मेरी आमा रेणुलिना सुब्बा जो अहिले सुभाष घिसिङ स्मृति पुरस्कार थाप्न लाग्नु भएको छ, उहाँ गङ्गोत्री स्कुलका प्राइमेरी टिचर हुनुहुन्थ्यो। अनि उहाँलाई स्कुल जाँदाखेरि तँ स्कुल जान पाउँदैनस् भनेर जीएनएलएफका क्याडरहरूले बाटोमा रोकेर प्रताडना गरेर दिएर बेइज्जत गरेको पटक पटक, हेर्नुहोस् है, त्यत्रो बेइज्जत गरेको पटक पटक त्यो सबै भयो। अब त्यो सबै भयो पछि अन्तमा म मेरो ससुराली घरमा बास बसेको थिएँ। अब छिचोलेरै कुरा गर्नु पर्दाखेरि बास पनि किन बसेको थिएँ त्यो पनि भनिहालौँ। जुन चाहिँ मैले अघि गोरुको कुरा गरेँ, म त बस्तीवाला मान्छे, म त सबै बस्तीको काम गर्ने, ससुराली घरलाई पनि अब बहिष्कार गरेको छ। ससुराली घरको खेत जोत्नु पर्ने थियो, खेत जोताइ हुँदै थियो। मैले मेरो अब अरू त आउँदैन, बहिष्कार गरेको छ, म आफै गएर मेरो गोरु नै लगेर ससुराली घरमा खेत जोतेर बेलुका चाहिँ मैले गोरु उतै बाँधेको थिएँ। बेलुका गोरु उतै बाँध्दाखेरि ती गाउँमा जीएनएलएफकै क्याडरहरू मध्ये पनि कोही त फेरि मेरो हितैषीहरू शुभचिन्तकहरू पनि थियो नि त। आज राति चाहिँ यहाँबाट तिम्रो गोरु चाहिँ तानेर गोसखान लाने प्लान भएको छ है, के गर्छौ भनेर मलाई साँझमै खबर दियो। त्यो खबर दिएपछि अब जसो त होला आए आप गए झटाएर भनेर म पनि अलिक काँचो काँचै थिएँ, म पनि अलिक तयारी नै भएर ससुरालीको घरमा गएर अब सुतेँ, गोरु रुङ्दै सुतेँ। अब त्यो गोरु तान्नु आएछ भने चाहिँ जे होला होला भनेर मैले पनि अति भइसक्यो, अब चाहिँ सीमा नाग्यो भन्ने मैले पनि जिउ छाड्न थालिसकेका थिएँ र म सुतेको थिएँ। म सुत्दाखेरि ससुरालीको घरमा पुरा मान्छेले घेरिराखेको रहेछ, हेर्नु है, पुरा त्यो घद्राघुद्रु गरेको त सुने, घेरिराखेको रहेछ। अब घेरिराख्दाखेरि मेरो कारणले चाहिँ त्यो ससुराली घर चाहिँ तहस नहस गरिदियो भनेदेखि त राम्रो भएन, मेरो कारणले हो नि त त्यो त। अन्त म यसो बाहिर निस्केर के हो कसो हो के हो भन्दा मलाई तानेर मासतिर लग्यो। अब मलाई तानेर मासतिर लगेपछि चाहिँ मलाई त्यहाँ सबैजना भएर घेरेर राख्यो। धनुकाँड बोक्ने बेग्लै थियो, भाला बोक्ने बेग्लै थियो, खुकुरी बोक्ने बेग्लै थियो, डन्ठा बोक्ने त कति हो कति, 200-250 मान्छे थियो। त्यो मध्येमा धेरै जसो मेरै गाउँकोहरू थियो, जो चाहिँ करकापमा आएकोहरू पनि थियो। अनि मलाई लगेर त्यहाँ एकदमै अब मार्ने तर्खरमा उनीहरू हुँदाखेरि चाहिँ त्यहाँबाट सवाल जवाब भयो। सवाल जवाबमा चाहिँ मैले यस्तो प्रकारले तर्क गरेँ कि उनीहरूलाई जवाब दिने ठाउँ थिएन। यही आन्दोलनकै बारेमा मलाई तर्कहरू गर्यो, जवाब दिने ठाउँ थिएन। त जवाब दिने ठाउँ नहुँदाखेरि चाहिँ त्यहाँबाट उनीहरूले उनीहरूको त्यति बेलाको चिफ कन्भेनर दलजित साम्पाङ राई थियो, जो आज पनि जिउँदो छ। अब ऊ मान्छे चाहिँ को भन्नुहुन्छ भने हाम्रो ननिता गौतमको सहोदर दाजु हो, ऊ थियो चिफ कन्भेनर चाहिँ। उसलाई बोलाउन घरमा गइयो, पठायो केटाहरू। उसलाई बोलाएर ल्याएपछि उसले लो अब यस्तो यस्तो भएछ, यस्तो यस्तो ठिक मान्छे फेला पारेछौ, अब तिमीहरूको चाहेको कुरा चाहिँ फत्ते गर भन्नुको मतलब मलाई सिद्ध्याउ भनेर उसले त फरमान पनि जारी गरेको। र त्यस बखत मेरो अवस्था कस्तो थियो होला, आज मेरो ठाउँमा उभिएर कसैले पनि त्यो कुरो कल्पना गरी हेर्नुहोस् त।